गुड मर्निङ सबै साथीहरूलाई, कोलपुर बुद्ध चोकमा मेरो युट्युब फ्यामिलीहरूलाई सबलाई स्वागत छ। आजको कोलपुर भ्यू यस्तो छ, घाम लागेको छ आज बल्ल 3 दिनपछि। पानी परेको परेको थियो, आज चाहिँ हल्का फुल्का घाम लागेको छ। यस्तो छ हाम्रो कोलपुरको बुद्ध चोकको आजको भ्यू। आज बल्ल घाम लागेको छ कति दिनपछि।
पोल्ने फेरि जोड्ने पोलेर जोडेको पैसा।
के खाएको? बिहान बिहान के खाएको खाना खाने बेला?
खाना खाना हालिसक्यो खाना।
पहिला भात खाने हो कि यार, काम त पछि हुँदै गर्छ।
खाना खा, खाना खा, खाना खाएर आरामसँग गर। अब दिनभरि तेरो काम
मासु हो के तरकारी त मासु हो।
यही खाने होला नि। म खाना मासु त यत्रो लगेर हालिदिइसकेँ सबैलाई।
मासु हो, तरकारी भनेको मासु हो क्या।
46-42 हजार कि कति हजार अनि त्यो पनि फेरि मिलाइहाल्नु भएछ कि लैजा भनेर 7,000 थपिदियो।
सुचित
अरू दिएको रहेछ।
ठिकै हो। घुम्न जाम भने चप्पल खोजेर
घुम्न भनेपछि
घुम्न भनेपछि ओहो यो त खतरा हो नि।
न लोट्छ नजा।
आज घाम लाग्ला जस्तो छ हल्का फुल्का। यस्तो छ हाम्रो कोलपुर बुद्ध चोकको नजरा। यहाँ आइज। ओ यहाँ मलाई बाई भन् त। मेरो भ्लगमा स्वागत छ है ल दिदी र भान्जीलाई। के छ हालखबर फेरि?
भैलीको रोटीहरू के अब
खै भैलीको अझै सब बचेको छु।
आमासम्मको बचेको रहेछ।
यो चाहिँ चामलहरू होला,
चामल या त रोटी
मुसल खाओला आज।
राम्रै रहेछ रोटी त।
भर्खर लिएको त्यो त।
आमा यो त राम्रै।
कहाँ थियो यो?
त्यहाँ पर शरण बहिनी घर रहेछ।
अब यो उसलाई कुचेको त उसलाई
उनीहरूले खाला।
खाना खाइसक्यो हो?
नै खाछन् अब खाने। उनीहरू खाने। बाल्टीमुनि
खै म त खाने उता जाम भनेको खै।
कहाँ? ए खाना उहाँ जाने होला नि त।
खड्कवारतिर घुम्न जाम भनेको। गएको खाना तिमी गएको छौ? म त्यो नयाँ जग्गा छ त्यो हेरेर भनेर।
मजासँग बसेर हात्ती चढेर भलक बनाएर अब।
कहाँ गयो एली? एली के गर्दै पाती हो?
मैले कस्तो अम्ला खङ्रे टर्छ।
कसले के कमाउनु गर्थ्यो त?
कुकुर के हिजो त्यही भन्थ्यो भन्न त उसले के अरे तपाईँको त ठुलै छ मान्छे अलि सानो जस्तो लागेछ भन्थ्यो।
यहाँ चाहिँ सब्जी लगाउनु तयारी हुँदैछ। आज के अरे लिलाफी यतै हो क्या? ऊ अझै के भन्छ अरे काम गर्न आउँछ नि पहिला पहिला। अहिले चाहिँ गाइज म यहाँ कोलपुरको यो हात्तीसार खड्गवार भन्ने ठाउँमा म जाँदैछु। त्यहाँ आज पिकनिकको प्रोग्राम छ, त्यहाँ पिकनिकको प्रोग्रामको झलक हजुरलाई देखाउने छु। हेर्दै गर्नुहोला। म हात्तीसार खड्कवार भन्ने इलाका जाँदैछु। अहिले चाहिँ म कोलपुरको चौरामा आइपुगेको छु। अब म यहाँबाट अगाडि जानुपर्ने हुन्छ। यो चौरा यताबाट नेपाल सुर्खेतबाट आउने, यता धनगढी, यता नेपालगञ्ज जाने, यता बुटोल जाने बाटो। अब अगाडि चप्परगौरीबाट लेफ्ट जानुपर्ने हुन्छ मलाई। हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। हात्तीसार जाने बाटो हो यो। हेर्नुहोला, यताको बाटो पनि राम्रो छ। यस्तो छ हात्तीसार पिकनिक लोकेसन जाने बाटो यस्तो छ। भित्र चप्परगौरी भन्दा भित्र साइडको इलाका हो। हेर्न सक्नुहुन्छ यो हात्तीसार खड्कवार भन्ने पिकनिक लोकेसनमा जाने बाटो राम्रो छ। बाटो त्यो जङ्गलको बिचबाट छ। यहाँ भित्रभित्रको बाटो यस्तो छ यहाँ। अब हात्तीसार खड्कवार पिकनिक स्थल आइपुग्न लागेको छ अब एकछिनपछि। यहाँबाट छ, यहाँबाट कता जानुपर्ने। म यो हात्तीसार खाटकवार पिकनिक स्थलमा आइपुगेको अवस्था छ। अब हाम्रो यो पार्टीलाई खोज्नुपर्ने छ, कहाँ हुनुहुन्छ थाहा छैन। बहुत ठुलो टोली छ यहाँ, ठुलो भिड छ यहाँ पिकनिक खाने टोलीहरूको। हेर्नुपर्ने हुन्छ कहाँ छ यिनीहरू। पिकनिक लोकेसनमा आइसकेको छ हामी। यहाँ तयारी चल्दैछ।
गार्जेनहरूले
प्रार्थना गराउनु
सम्झाउनु होला, बाहिर धेरै नघुम्ने, अहिले धेरै भिडभाड छ र चोटपटक लाग्न सक्छ।
ए हुन्छ बस्नु। कहिले हाजिर?
र हाम्रो अब खाना पनि लगभग लगभग तयार भइसकेको छ।
मस्त छ छुट्टी?
यो
मस्त छ? अझ छ टाइम?
हामीले पानी यो स्थलको पूर्व चाबाट
मेन।
अहिले पनि पिकनिकको रमझम त्यति नै बरकरार छ, हेर्नु होला। यता यहाँ चाहिँ मगर सङ्घको छ, बाँकी यहाँ अरू अरू पार्टी स्कुलको आफ्नो सङ्गठनको अलग अलग पार्टी छ। पुरा पुरा अहिलेसम्म पनि बिहानदेखि अहिलेसम्मको रमझम बरकरार छ, हेर्नु होला। पिङ पनि छ, हर जग्गा पिङको पनि व्यवस्था छ। यो चप्परगौरी लेफ्ट साइडमा यो हात्तीसार खड्कवार भन्ने इलाकामा यो पिकनिक स्थल रहेको छ। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। गाइज, यो चाहिँ हाम्रो हात्तीसार पिकनिक स्थलको हो। यो अहिले शामको लगभग 4:30 भएको छ। यो घाम, यो नदी यसरीबाट यसरी गएको छ। माछा पनि छ यहाँ, यस्तो रमाइलो हेर्न सक्नुहुन्छ। यहाँ पर मान्छेहरू यहाँ यता यता बस्छन्। यहाँ ए माथिल्लो यो हात्ती हेर्ने ठाउँ छ, त्यहाँ हात्ती हेर्न गएका छन् मान्छेहरू। यतातिर पुरा पिकनिक स्थल छ, पिकनिक स्थल। शामको 4:30-5 बजेको हात्तीसार पिकनिक स्थलको यस्तो छ दृश्य। अझै पनि इन्जोयको चल्दैछ, हेर्नु होला, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यसै गरी हामीलाई एक माया गर्नुहुने अर्को सहयोगी, अर्को दानदाता हुनुहुन्छ वडा नम्बर 2 देखि हरिपुन।
बाटो हुँदै पस्यो।
भेना लाइट बलेछ।
छुँदा तिम्रा कोमल हातले उति नै बसाउला, टेक्दा मरुभूमि पनि मूल बनी रसौला। छुँदा तिम्रा कोमल हातले कोपिलै बसौला, टेक्दा मरुभूमि पनि मूल बनी रसौला।